नमस्कार अनि हार्दिक स्वागत छ कञ्चनखबर.com को अनलाइन टेलिभिजनको विशेष कार्यक्रम विशेष संवादमा हामी यतिखेर उपस्थित भएका छौँ। विशेष संवाद यो अर्थमा भनिरहेका छौँ कि यति बेला अन्तर्राष्ट्रिय गिद्ध संरक्षण सचेतना दिवसको रूपमा विश्वभरि मनाइरहेको अवस्था छ र हामीले यसै सन्दर्भमा पारेर हामीले गिद्ध सचेतना दिवसको अवसरमा गैडहवा गाउँपालिकामा रहेको एसियाकै दोस्रो जटायु रेस्टुरेन्ट गैंडाताल जटायु रेस्टुरेन्टले गिद्ध संरक्षणमा के के कुराहरूमा टेवा दिएको छ, गिद्ध संरक्षणलाई गैंडावाले चालेका योजनाहरू के के छन् र सञ्चालक समितिले जुन जटायु रेस्टुरेन्ट सञ्चालक समिति छ उसले के काम गरिरहेको छ र गिद्ध संरक्षणको लागि गैंडावाबाट भइरहेको गतिविधिका बारेमा हामीले आज गैडहवा गाउँपालिकाको अध्यक्ष बच्चुलाल केवतसँग हामी कुराकानी गर्नेछौँ। र यति बेला हरेक वर्षको सेप्टेम्बरको पहिलो शनिबारलाई अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवसको रूपमा मनाइने गर्दछ। यसैको सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। विशेष गरिकन सन् 2009 सेप्टेम्बरको पहिलो शनिबारमा नेपालमा चाहिँ नेपाल पन्छी संरक्षण सङ्घको नेतृत्वमा गिद्ध संरक्षण सचेतना दिवस मनाउन गइरहेको हो भने सन् 2005 देखि अन्तर्राष्ट्रिय रूपमा गिद्ध संरक्षणका लागि विभिन्न संरक्षण कर्मीहरूको अगुवाईमा यो कार्यक्रम मनाइँदै आइरहेको छ। साँच्चै नै यो गिद्ध संरक्षण गर्नुपर्ने किन, यसको आवश्यकता के हो र यसले दिन सक्ने आम समुदायलाई प्रभाव पार्न सक्ने आधारहरू के के हुन् भन्ने बारेमा छलफल गर्नेछौँ। र यो कञ्चनखबर.com को अनलाइन टेलिभिजन र कञ्चनखबर.com को फेसबुक पेजबाट पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ। कञ्चनखबर.com को अनलाइन टेलिभिजन कञ्चन खबरको विशेष संवादमा गैडहवा गाउँपालिकाका अध्यक्ष बच्चुलाल केवटजीलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अध्यक्षज्यू, मैले केही पृष्ठभूमिमा पनि भनिसकेँ, गैडहवा गाउँपालिकामा एसियाकै दोस्रो जटायु रेस्टुरेन्ट छ।
हजुर
विगत विक्रमसम्म 2065 सालदेखि लगभग करिब करिब 11 वर्षको यो दौरानमा जटायु रेस्टुरेन्ट सञ्चालनमा छ।
हजुर,
यसलाई तपाईँले कतिको नजिकबाट हेर्नुभएको छ? यताबाट हामी सुरुवात गरौँ कुराकानीलाई।
एकदम सही भन्नुभयो। आज चाहिँ हाम्रो यो 12 अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवसको चलिरहेको छ। त्यसैको अवसरमा आज कञ्चन खबर मार्फत जुन चाहिँ यो गिद्ध जटाई रेस्टुरेन्टको छ अनि चाहिँ 12 अन्तर्राष्ट्रिय गिद्ध सचेतना दिवसको अवसरमा तपाईहरूले यो हाम्रो जुन छ यो गैडहवा गाउँपालिकामा रहेको एसियाकै दोस्रो चाहिँ जटाई रेस्टुरेन्ट रहेको छ। यसको पनि तपाईहरूले यसको बारेमा के कसरी स्थानीय सरकारले गरिरहेको छ यो कुरोलाई तपाईँको रेडियो मार्फत तपाईँको खबर मार्फत जुन कुरो अगाडि सारेका छन् त्यसको लागि सर्वप्रथममा तपाईँको यो कञ्चन खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले यो गैडहवा गाउँपालिका लुम्बिनीको नजिक रहेको छ। लुम्बिनी जुन गौतम बुद्धको जन्मस्थलीको काखमा रहेको छ र यस्तै यो गैडहवा गाउँपालिकाभित्र त्यो जटाई जुन हामीले एसियाकै ठुलो दोस्रो जटाई रेस्टुरेन्टको रूपमा चाहिँ हामीले गैडहवा ताललाई लिएका छौँ। त्यो ठाउँमा जिल्लाको सबभन्दा ठुलो गैडहवा ताल रहेको छ। त्यो गैडहवा तालको पनि आफ्नै महत्त्व छ, जुन कि त्यो गैडहवा तालमा धेरै मान्छेहरू चाहिँ पर्यटनको रूपमा आउँछन् र साथसाथै त्यो जटाई रेस्टुरेन्ट हेर्नको लागि पनि, गिद्ध हेर्नको लागि पनि विदेशीहरू चाहिँ आउने गर्दछन्। र हाम्रो गाउँपालिकाले हामीले त्यो जटाई रेस्टुरेन्टलाई संरक्षण गर्नको लागि हरेक वर्ष चाहिँ हामीले रकम छुट्याउँदै आएका छौँ र त्यसलाई कसरी चाहिँ संरक्षण गर्न सकिन्छ त्यसलाई मध्यनजर राख्दै यो वर्ष पनि हामीले त्यहाँ त्यो गिद्धहरूलाई खानाको लागि जुन हाम्रो बुढो चाहिँ हाम्रो गाईहरू भैँसीहरू हुन्छन् अनि मरेका भैँसीहरू पनि गोरुहरू चाहिँ सिनो हुन्छ, त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि जबसम्म गिद्ध कसरी आउँछ भने जब चाहिँ अब सिनोहरू त्यहाँ व्यवस्थापन गरिन्छ तिनीहरूलाई खानेकुरा हुन्छ अनि मात्रै चाहिँ गिद्धहरू आउने गर्दछन्। अनि त्यसकारण गाउँपालिकाले त्यस्तो संरक्षण गर्नको लागि रकम छुट्याएको छ र त्यो रकमले चाहिँ त्यहाँका समितिहरूले चाहिँ व्यवस्थापन गरेर चाहिँ अहिले गिद्ध रेस्टुरेन्ट जुन छ, जटायु रेस्टुरेन्ट छ, त्यसलाई चाहिँ सञ्चालन गरिरहेका छन् र संरक्षण गरिरहेका छन्।
जस्तै स्थानीय सरकारले गिद्ध संरक्षणको निम्ति जुन गैंडामा भएको जटायु रेस्टुरेन्ट छ त्यसलाई आर्थिक सपोर्ट हुने गरिकन अझै त्यसलाई व्यवस्थापन गर्नको निम्ति भनेर हरेक वर्ष बजेट व्यवस्थापन गरिराख्नु भएको छ। जस्तै त्यहाँ त्यो जटायु रेस्टुरेन्ट र गैडहवा रूपन्देही जिल्लाकै सबैभन्दा ठुलो ताललाई जुन पर्यटकीय क्षेत्रको रूपमा जुन विकास गर्नुपर्ने हो त्यसको लागि गाउँपालिकाले के गरिरहेको छ त?
अब जुन चाहिँ यो जटायु रेस्टुरेन्ट रहेको छ, यसलाई प्रचार प्रसार गर्नलाई, यसलाई संरक्षण गर्नलाई गाउँपालिकाले ठाउँ ठाउँमा चाहिँ अब हरेक मिडियाहरूमा चाहिँ म आफै चाहिँ बोल्ने गरिरहेको छु र त्यसलाई संरक्षण गर्नुपर्ने छ।
हजुर,
त्यहाँ एउटा जुन नेपाल पन्छी संरक्षण छ, त्यसले पनि चाहिँ संरक्षणको लागि चाहिँ जतिखेर पनि चाहिँ तत्पर रहेको छ।
हजुर,
उहाँहरूले पनि कार्यक्रमहरू चाहिँ हरेक वर्ष चाहिँ कार्यक्रम त्यही स्थलमै चाहिँ गर्ने गरेका थिए। म पनि त्यहाँ जबसम्म जितेर आइसकेको छु, म आफै चाहिँ त्यसको प्रमुख अतिथि भएर चाहिँ बस्ने गरेका थिएँ। यो वर्ष चाहिँ यो लकडाउनले गर्दा, कोभिड-19ले गर्दाखेरि चाहिँ त्यो कार्यक्रमहरू हुन सकेको छैन र तैपनि हामीले आफ्नो ठाउँबाट हुनुपर्ने चाहिँ हामीले गरिराखेका छौँ र त्यसैको अवसरमा र त्यहाँ कार्यक्रम नभए पनि तपाईँको यो कञ्चन खबरको मार्फतबाट पनि जुन आज यहाँ हामी चाहिँ बसेर चाहिँ यो त्यसको संरक्षण कसरी गर्नुपर्छ र त्यसलाई प्रचार प्रसार गर्नुपर्छ भनेर चाहिँ आज चाहिँ हामी यहाँ बसेका छौँ।
कोभिड।
त्यसैको विकासको लागि तपाईँहरू पनि आज मिडियाले पनि चाहिँ धेरै चाहिँ अब योगदान दिइरहेको छ, त्यसको लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो अध्यक्षजी, हामी अहिले जटायु रेस्टुरेन्ट गिद्धको लागि सुरक्षित आहार व्यवस्थापनको निम्ति एउटा रेस्टुरेन्ट सञ्चालन गरेका छौँ। जस्तै गैडहवामा के कति सङ्ख्यामा गिद्धहरू आएको तपाईँले देख्नुभएको छ? तपाईँको अभिलेखमा तपाईँलाई सञ्चालक समितिले हाम्रो गैडहवामा यति गिद्ध आए है एउटा सिनो खानको निम्ति भनेर त्यस्तो सूचनाहरू तपाईँले प्राप्त गर्नुभएको छ?
होइन,
तपाईँले प्रत्यक्ष देख्नुभएको छ कि छैन?
एकचोटि के थियो भने हामी आफै चाहिँ घुम्न गएका थियौँ। त्यहाँ एक भिजुअल हेर्ने किसिमले एउटा काठकै चाहिँ एउटा घर भ्यू टावर चाहिँ बनाइएको छ र चाहिँ त्यहाँ त्यो ठाउँमा चाहिँ सिनहरू राख्ने गरेका छन्।
भ्यू टावर। हजुर,
एकचोटि त म आफै गएर चाहिँ हेरेको थिएँ, जटाईहरू चाहिँ गिद्धहरू चाहिँ आएका थिए र एकचोटि विदेशीहरू पनि चाहिँ गैँडाताल घुम्दै जाँदाखेरि त्यहाँ पुगेका थिए। अनि त्यति बेला चाहिँ अब धेरै चाहिँ हेर्न पाइएन, किनभने अब त्यसको अब खानेकुराहरू चाहिँ जबसम्म चाहिँ व्यवस्थित हुँदैन त्यति चाहिँ हुँदैन, किनभने जहिले पनि अब चाहिँ गाई भैँसीहरू चाहिँ आफै चाहिँ अब मारेर त्यहाँ राख्न मिल्दैन, अनि तिनीहरू आफै चाहिँ मरेपछि मात्रै त्यहाँ लैजाने हो।
मिल्दैन।
त्यसकारण चाहिँ अलिकता खाना तिनीहरूलाई खानाको चाहिँ कमी छ, त्यो चाहिँ व्यवस्थित जुन हिसाब किताबले हुनुपर्ने हो त्यो चाहिँ गर्न सकेको छैन।
जस्तै गिद्ध संरक्षण सँगसँगै तपाईँले गौरक्षा केन्द्र पनि तपाईँले सञ्चालन गर्नुभएको छ होइन? जस्तै बुढा गाई गोरुहरूलाई जम्मा गरेर त्यहाँ संरक्षण गर्नुभएको छ र त्यहाँ पाल्दा पाल्दा यदि बाई the way मरिहाल्यो भने पनि त्यो सिनो चाहिँ खेर जाने भएन होइन, समाजमा वातावरणमा दुर्गन्ध फैलाउने भएन, सिधै गिद्धले खाने भयो। जस्तै गौरक्षा केन्द्रमा गाईहरूको सङ्ख्यालाई वृद्धि गर्नको निम्ति अथवा गिद्धहरूलाई सुरक्षित आहार व्यवस्थापन गर्नको निम्ति अब हामीले के गर्नुपर्छ, गाउँपालिकाले के पहल गरिरहेको छ?
यस्तो छ, त्यहाँ गैँडावा ताल जटायु रेस्टुरेन्ट जुन छ त्यसको संरक्षण समिति छ।
हजुर।
हामीले आफै डाइरेक्ट केही काम गर्दैनौँ, संरक्षण समिति मार्फत चाहिँ त्यहाँ कामहरू चाहिँ संरक्षण गर्ने कामहरू भइरहेको छ। विगतमा चाहिँ त्यस्तै थियो कामहरू चाहिँ। अब हामीले गाउँपालिकाबाट के छ भने त्यसको आहारहरू चाहिँ जुन हाम्रा गाईहरू जुन छन् नि अब वृद्ध भइसकेपछि मर्ने बेला हुन्छ, तिनीहरूलाई चाहिँ अब नलखेटिकन तिनीहरूलाई ठाउँमा राखेर त्यसको आहारको लागि चाहिँ हामीले चाहिँ व्यवस्थापन गरिदिन्छौँ र त्यसको संरक्षणको लागि जुन अब समितिले राखेको छ, अब त्यहाँ पालेहरू पनि राखेको हुन्छ अनि घर पनि एउटा छ त्यहाँ। त्यस ठाउँलाई चाहिँ हामीले खास के छ भने हामीले केही अनुदान जस्तै अब यो वर्ष 2 लाख रुपियाँ अनुदान हामी छुट्याएका छौँ, त्यस्तै गएको वर्षमा पनि छुट्याएका थियौँ। केही हाम्रोबाट हुन्छ, समितिले पनि दिन्छ, केही अब नेपाल पन्छी संरक्षणले पनि सहयोग गरिरहेको छ भनेर भन्नमा आउँछ।
जस्तै नेपाल पन्छी संरक्षण सङ्घ र गैडहवा स्थानीय सरकारको को जुन समन्वय छ त्यो समन्वयलाई कसरी तपाईँले काम गरिराख्नु भएको छ? पन्छी संरक्षणले पनि त्यहाँ व्यवस्थापनमा सहयोग गरिरहेको छ, स्थानीय सरकारले पनि व्यवस्थापन गरिरहेको छ, यो कसरी समन्वय गर्नुभएको छ?
यसो छ, हामीसँग डाइरेक्ट चाहिँ अब प्रत्यक्ष रूपमा त्यहाँको जुन संरक्षण समिति छ त्यो आउँछ, अनि चाहिँ नेपाल पन्छी संरक्षणका कर्मचारीहरू हुन्छन्, उहाँहरू पनि आउनुहुन्छ।
हजुर।
हामीले चाहिँ अब यहाँबाट हुनुपर्ने चाहिँ सहयोगहरू चाहिँ हामी समिति मार्फत चाहिँ अनुदान दिएर चाहिँ उहाँहरूको चाहिँ हामीले चाहिँ सहयोग गरिरहेका छौँ, काम गरिरहेका छौँ।
जस्तै तपाईँले अब हामी फरक प्रसङ्गमा पनि जान्छौँ, त्यहीसँग सम्बन्धित जस्तै गिद्ध के हो जस्तो लागेको छ, तपाईँले कसरी बुझ्नु भएको छ गिद्ध के हो, किन संरक्षण गर्नुपर्ने हो?
अच्छा, यसो छ, गिद्ध भनेपछि लोपोन्मुख चराको रूपमा चाहिँ आइरहेको छ, किनभने यो लोप हुँदै गइरहेको छ। जस्तै डाइनोसर चाहिँ लोप भएर गइसक्यो, त्यस्तै यो पनि अब गिद्ध पनि चाहिँ अब लोप हुन्छ।
गएको छ। हो।
र यो संरक्षण गर्नु जरुरी किन छ भने अब गाई भैँसीहरू चाहिँ मरिसकेपछि त्यसको सिनोहरू हुन्छ, त्यो अब गनाउँछ, त्यो दुर्गन्ध हुन्छ, त्यसले गर्दाखेरि रोगहरू चाहिँ फैल्ने डर हुन्छ। कमसेकम गिद्ध चाहिँ हामीले संरक्षण गर्न सक्यो भने उसले चाहिँ कुचिकारको रूपमा चाहिँ काम चाहिँ गरिरहेको छ, जुन कि अब त्यहाँ भएको फोहोर मैलाहरू चाहिँ उसले खाएर चाहिँ त्यहाँ सफा गरिरहेको हुन्छ।
हजुर। जस्तै यो त्यहाँको कर्मचारी व्यवस्थापन पनि होइन, जस्तै एउटा गौरक्षक पनि हुनुहुन्छ, उहाँहरूको जुन तलब व्यवस्थापन त आफ्नो ठाउँमा छ होइन, नेपाल पन्छी संरक्षण सङ्घले हेरिरहेको छ। तपाईँहरूले जुन अब अझै व्यवस्थित गराउनुपर्छ है, अब पर्यटनसँग लुम्बिनी गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि लुम्बिनीमा आएका पर्यटकहरूलाई गैडहवामा ल्याउने र त्यो जटायु रेस्टुरेन्टको अवलोकन गराउने, गैँडातालमा सैर गराउने र होमस्टेमा राखेर पर्यटकहरूलाई आकर्षण गर्ने र त्यहाँको स्थानीयहरूको आम्दानीको स्रोतलाई वृद्धि गर्नमा गैडहवाले अब के गर्ने योजना थियो र अहिलेसम्म के गरेको छ?
हेर्नुहोस्, योभन्दा अगाडि चाहिँ त्यति प्रचार प्रसार पनि भएको थिएन।
हजुर।
गएको वर्षमा हामीले गैडहवा ताल महोत्सव चाहिँ मनाइयो।
हजुर।
त्यस क्रममा चाहिँ यो गैडहवा ताललाई विश्वमा नै एउटा मिडियाकै मार्फतबाट अरू पर्यटकहरू आउने मार्फतबाट चाहिँ हामीले यो गैडहवा ताललाई पर्यटनको रूपमा चाहिँ हामीले चिनाउने काम गऱ्यौँ। र त्यो गैडहवा तालमा सबभन्दा के छ भने यातायातको सुविधा हुनुपर्छ, आवश्यकता छ, अभाव छ।
अभाव छ।
किनभने अब बाहिरबाट चाहिँ अब पर्यटकहरू आउँछन्, यातायातको सुविधा हुँदैन भने त्यहाँसम्म जान अलि अप्ठ्यारो भइरहेको छ। त्यसको लागि हामीले चाहिँ अब तपाईँको गुलरियादेखि जुन यो रामापुर लुम्बिनीको बाटो छ, त्यहाँ गुलरिया चोक छ हाम्रै गैडहवा गाउँपालिका वडा नम्बर 6 मा, त्यहाँदेखि यही वर्षदेखि चाहिँ हाम्रो बाटो चाहिँ कालोपत्र गैडहवा तालसम्म चाहिँ निर्माण सुरु भइसकेको छ। 1-2 वर्षमा चाहिँ अब त्यहाँसम्म गैँडा तालसम्म अर्को वर्षमा त्यो बाटो पुग्छ अनि यातायातको सुविधा भइहाल्छ। यातायातको सुविधा भइसकेपछि हाम्रो पर्यटकहरू चाहिँ त्यहाँसम्म जाने चाहिँ सहज हुन्छ। जुन कि हाम्रो सोच के छ भने लुम्बिनीमा आएका पर्यटकहरू कमसेकम हाम्रो गाउँपालिकामा भित्र्याउँछौँ। हाम्रो गैडहवा गाउँपालिकामा भित्रिसकेपछि कमसेकम एक दिन चाहिँ गैडहवा तालमा चाहिँ अब चाहिँ घुम्ने किसिमले वातावरण चाहिँ हामी बनाइरहेका छौँ। जुन कि त्यो गैडहवा तालमा चाहिँ हामीले डुङ्गा सैर कार्यक्रम चाहिँ राखेका छौँ, डुङ्गा पनि राखेका छौँ र सँगै त्यहीँ हाम्रो जटायु रेस्टुरेन्ट छ, जुन कि गिद्धहरू चाहिँ अब लोप हुँदै गइरहेको छन्, त्यसलाई हेर्नको लागि चाहिँ देश विदेशबाट चाहिँ मान्छेहरू चाहिँ आइरहेको आउने चाहिँ हामीले अवसरहरू हेरिरहेका छौँ।
हो, जस्तै गैडहवामा जस्तै एउटा पर्यटकको पर्यटन क्षेत्र एउटा आकर्षणको केन्द्र त रूपन्देही जिल्लाकै सबैभन्दा ठुलो गैडहवा ताल नै रह्यो।
हजुर
त्यस सँगसँगै जोडिएको दक्षिण एसियाकै दोस्रो जटायु रेस्टुरेन्ट।
हजुर,
त्यस सँगसँगै जस्तै तपाईँले एउटा कुरा पनि बिचमा ल्याइराख्नु भएको थियो, तपाईँहरू स्थानीय सरकार गठन भइसकेपछि गैडहवालाई चिनाउनको निम्ति अझै पर्यटनको आकर्षणको केन्द्र बनाउनको निम्ति गौतम बुद्धलाई त सबै मिडियाहरूले विभिन्न पाठ्यक्रमहरूमा चाहिँ समावेश गरेर प्रचार प्रसार गरिएको छ। ठुलो महत्त्वाकांक्षाका साथ यशोधराको मन्दिर बनाउने र आगम पर्यटकहरूलाई भित्र्याउने भन्ने योजना बनाउनु भएको थियो। अब यसलाई अब यसबाहेक अन्य पर्यटनका क्षेत्रहरू जस्तै तिलेश्वरीय मन्दिर, राम जानकी मन्दिर भन्ने चाहिँ तपाईँहरूको क्षेत्र छ।
हजुर, यसो छ एकदम।
यसरी एउटा टुरिज्म क्षेत्र कसरी बनाउँदै हुनुहुन्छ?
यो हाम्रो गैडहवा गाउँपालिका चाहिँ पर्यटनको दृष्टिकोणले धेरै सम्भावना बोकेको छ, जुन कि हाम्रो गाउँपालिकाले त्यसलाई नीति तथा कार्यक्रममा चाहिँ राखेको छ।
एकदमै।
हरेक वर्ष चाहिँ त्यो कामहरू चाहिँ हामीले एउटा योजनाबद्ध रूपले चाहिँ गरिरहेका छौँ, जुन कि तपाईँको हाम्रो लुम्बिनी यहाँदेखि यो कार्यालयदेखि जम्मा तपाईँको 6 किलोमिटर जति छ, 7 किलोमिटर जति छ। हामी लगभग लुम्बिनीकै सिमानामा जोडिएका छौँ र त्यही नजिकै हाम्रो सर्वप्रथम हाम्रो चाहिँ जुन एउटा बाटो पनि हामी पर्यटनको रूपमा चाहिँ विकास चाहिँ गरिरहेका छौँ, जुन कि तपाईँको यो राम जानकी मन्दिर छ, एउटा धार्मिक र पर्यटनको विकासमा चाहिँ हामीले यसलाई जोडिरहेका छौँ। तपाईँको गैँडावामा यहाँ पनि एउटा राम्रो चाहिँ सौन्दर्य पोखरी सौन्दर्यीकरण गरिँदैछौँ र मन्दिर छ, यसलाई चाहिँ हामीले हरेक वर्ष चाहिँ लगानी लगाइरहेका छौँ, योजना गरिरहेका। त्यस्तै जोगडामा चाहिँ जोगडेश्वर महादेव मन्दिर छ, जुन कि यो जोगडेश्वर महादेव मन्दिर चाहिँ जस्तै हाम्रो तपाईँको पररोहा परमेश्वरनाथ छन्, यहाँ प्रकटेश्वरनाथ छन्, आप से आप चाहिँ शिव भगवानको शिवलिङ्ग चाहिँ उत्पत्ति भएको, त्यस्तै चाहिँ हाम्रो जोगडामा जोगेश्वर महाराजजीको चाहिँ उत्पत्ति भएको छ। त्यसलाई पनि अहिले चाहिँ त्यो ओझेलमा परेको थियो, त्यसलाई हामीले संरक्षण गरिरहेका छौँ, त्यसलाई विकास गरिरहेका छौँ। हरेक वर्ष चाहिँ म त्यहाँ योजना चाहिँ परिरहेका छौँ। त्यस्तै क्रममा चाहिँ तपाईँको गैँडावा तालको बारेमा चाहिँ भनिराखेका छौँ र सँगै त्यहीँ सूर्यपुरा बजार भन्ने ठाउँ छ, तपाईँको गैँडावा तालदेखि लगभग त्यही 2 किलोमिटर मोटामोटी 2-2.5 किलोमिटर चाहिँ सूर्यपुरा बजार छ। त्यो सूर्यपुरा बजारको सन्तेश्वर घाट छ। त्यो सन्तेश्वर घाट नजिकै चाहिँ हामीले यशोधरा माताजीको चाहिँ एउटा मन्दिर सहितको पार्क बनाउँदैछौँ, जुन कि विश्वमा चाहिँ यशोधरा मन्दिर छँदै छैन।
छँदैछैन, एकदम
जुन कि यो यशोधरा माताजी भनेपछि गौतम बुद्ध भगवानको चाहिँ पत्नी हुन्, पत्नी हुन्, जुन कि गौतम बुद्ध भगवानलाई बुद्धत्व प्राप्त गर्नको लागि उहाँको पत्नीको पनि योगदान रहेको छ।
पत्नी ए पत्नी हजुर।
किनभने जब चाहिँ उनी बुद्धत्व प्राप्त गर्नको लागि घरबाट चाहिँ भाग्न खोजिरहेका थिए, त्यति बेला चाहिँ उहाँको धर्मपत्नीले रोकेको भए, नजान दिएको भए उहाँले चाहिँ बुद्धत्व प्राप्त गर्न सक्नुहुन्न थियो। त्यसकारण उहाँ बुद्धत्व प्राप्त गर्नको लागि उहाँको धर्मपत्नी यशोधरा माताजीको पनि चाहिँ एउटा भूमिका रहेको छ। त्यसकारण हाम्रो चाहिँ हामी के सोच्छौँ भने कमसेकम विश्वमा चाहिँ सबैको नाम चलेको छ, सबैले पूजा गरिरहेका छन् र उहाँको चाहिँ एउटा सुरुमा सनातन धर्म चाहिँ मानिराख्नु भएको थियो पहिला। त्यसकारण हामीले बुद्धको साथसाथै उहाँको पत्नीको चाहिँ मन्दिर र ठुलो पार्क बनाउने चाहिँ हामीले सोच बनाएर चाहिँ अहिले हामी यशोधरा पार्क सहितको यशोधरा मन्दिरको चाहिँ हामीले निर्माण चाहिँ गरिरहेका छौँ, जुन कि सुरुवात भइसकेको छ। गत वर्षदेखि त्यसको वाल कम्पाउन्ड चाहिँ हामी निर्माण चाहिँ बनाउने सुरु गरिसकेका छौँ। यो वर्ष पनि हामीले गैँडावा गाउँपालिकाबाट र तपाईँको प्रदेश सरकारले पनि सम्पूरकमा बजेट हालेर चाहिँ केही चाहिँ अब चाहिँ बजेट चाहिँ उसले दिनेछ भन्ने हामी आशा गरेका छौँ र त्यो चाहिँ बजेट पर्छ र हामी यो कामलाई चाहिँ हामीले 5 वर्षीय योजनाको रूपमा चाहिँ हामी अगाडि सारेका छौँ र गएको वर्ष गयो, अब यो वर्ष पनि लगभग मोटामोटी चाहिँ 3 करोड लगभग प्रदेश र गाउँपालिकाबाट मिलाएर चाहिँ हुनेछ भन्ने आशा पनि लिएको छु।
जस्तै अब जटायु रेस्टुरेन्टमा गिद्धहरूको अध्ययन अवलोकन गर्न आउने पर्यटक र विद्यार्थीहरू, प्रोफेसरहरू त्यहाँ आइसकेपछि यशोधरा गौतम बुद्धको पत्नी, जहाँ कसैले पनि पत्नीको मन्दिर बनाउन आँट गरेका थिएनन्, त्यो हेर्न पनि पाउने भए। गिद्धको अध्ययन सँगसँगै थप नयाँ कुराहरू पनि सिक्न पाउने भए। त्यसको लागि स्थानीय सरकारले महत्त्वपूर्ण पहल गरिरहेको अवस्था छ। यो जटायु रेस्टुरेन्ट सँगसँगै गैँडवाको पर्यटकीय क्षेत्रहरूलाई जुन एउटा पर्यटन क्षेत्रको विकासको रूपमा काम गर्दै हुनुहुन्छ तपाईँहरू, स्थानीय सरकार भइरहेको अवस्थामा अब हामी कुन काम कति सम्पन्न हुन्छ, जस्तै राम जानकीको मन्दिर यो वर्ष कम्प्लिट हुन्छ कि हुँदैन, जटायु रेस्टुरेन्टलाई अझै व्यवस्थित गर्नुपर्छ है, भ्यू टावरको व्यवस्थापन, सिनो खानेतुन आहार केन्द्रको व्यवस्थापन हो, त्यसको व्यवस्थापन कति हुन्छ हैन, जोगेश्वर मन्दिरको कुरा, यिनीहरूको कुरालाई कसरी हामी व्यवस्थापन गर्दैछौँ?
हो,
हामी अब कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ।
एकदम धन्यवाद। हामीले हेर्नुहोस्, यो जानकी मन्दिर पहिला पनि बनिसकेको छ, यसलाई चाहिँ हामीले संरक्षण गर्ने हो, प्रचार प्रसार गर्ने हो।
हजुर
यसलाई चाहिँ हामीले जुन एउटा पर्यटकीय बाटो निर्माण गर्दैछौँ, त्यो बाटोहरू चाहिँ हामी बनाइरहेका छौँ, कालोपत्रे हुँदैछ।
हजुर
अनि त्यसमा चाहिँ अब केही थप चाहिँ अब कामहरू भइरहेको छ। पोखरी निर्माण चाहिँ एउटा जानकी मन्दिरको नजिकै प्रदेशले पनि एक गाउँ एक पोखरी भन्ने जुन प्रदेशको कार्यक्रम थियो त्यो यही हाम्रो जानकी मन्दिरको अगाडि ठुलो एउटा पोखरी छ, त्यही पोखरीलाई चाहिँ हामी संरक्षण गरिरहेछौँ र जानकी पार्क एउटा सानो जानकी पार्क पनि बनिरहेको छ, त्यो निर्माणाधीन अवस्थामा छ। गाउँपालिकाबाट पनि बजेट छ, त्यहाँ प्रदेशबाट पनि बजेट छ। त्यस्तै हामीले चाहिँ जोगेश्वर जुन मन्दिर छ जुन त्यहाँ पनि हामीले हरेक वर्ष चाहिँ लगानी लगाइरहेको, त्यो मन्दिर पहिला पनि निर्माण भइरहेको थियो, त्यसलाई सफा सुग्घर बनाउने, त्यसलाई राम्रो बनाउने नजिकै एउटा अरू थप मन्दिरहरू चाहिँ त्यहाँका समितिहरूले बनाइरहेका छन्। र हाम्रो जुन गैँडाहावा ताल छ, गैँडाहावा तालमा गाउँपालिकाभन्दा पनि पर्यटन क्षेत्रले जुन चाहिँ पर्यटन बोर्ड छ त्यसले पनि यसको डिपिआर ठुलो छ, डिपिआर छ। अनि त्यो डिपिआर अनुसार चाहिँ हरेक वर्ष चाहिँ बनिरहेको छ, काम हुँदैछ। गएको वर्षमा चाहिँ बाटोघाटो थिएन, चारैतिरबाट रिङ रोडको हामी चाहिँ व्यवस्थापन गर्दैछौँ, जुन कि डिपिआर अनुसार चाहिँ त्यहाँ काम हुन्छ। प्रदेशले पनि लगानी लगाइरहेको छ र केन्द्र सरकारबाट पनि अहिले चाहिँ एउटा अवधारणा आएको छ। केन्द्र पर्यटन मन्त्रालय अनि प्रदेश मन्त्रालय र स्थानीय सरकारले तिनटै मिलेर गर्ने चाहिँ एउटा अवधारणा लागेको छ। त्यसलाई पनि हामीले चाहिँ प्रस्तावनाहरू चाहिँ त्यहाँ पठाइरहेका छौँ। अब जान्छ तिनै तहले चाहिँ त्यसलाई संरक्षण गर्नेछ, त्यसलाई राम्रो बनाउनेछ त्यो ताललाई। र साथै चाहिँ हाम्रो जुन गैँडावा ताल छ त्यसलाई पनि हामीले चाहिँ यशोधरा पार्क छ, त्यो गत वर्षमा यो वर्षमा पनि हाम्रो प्रदेश सरकारले लगानी लगाउनेछ र पछि चाहिँ हामी केन्द्र सरकारसम्म चाहिँ योलाई राष्ट्रिय स्तरको चाहिँ एउटा जुन मन्दिर छ अन्तर्राष्ट्रिय स्तरसम्म चाहिँ यसलाई चाहिँ हामी पुर्याउनेछौँ भन्ने हामी आशा लिएका छौँ। त्यस्तै बालुधान पार्क छ तपाईँको 8 नम्बर 9 नम्बरमा बालुधान पार्कलाई चाहिँ व्यवस्थापन हुँदैछ, त्यसको पनि डिपिआर भइसकेको छ, राम्रो हुन्छ। त्यो तिनटै गाउँपालिकाको सिमानामा रहेको छ, तिनटै पालिकाको तपाईँको सैना मैना कञ्चन गैँडावा गाउँपालिकाको तिनटाको केन्द्रको तिनटैको चाहिँ केन्द्र रहेको छ, त्यहाँ बिन्दु चाहिँ जोडेको छ। त्यस्तै तुलसीवा ताल पनि छ सम्भावना बोकेको। हामीले यस्तो जुन पर्यटनको हिसाब किताबले गाउँपालिकालाई कसरी चिनाउन सकिन्छ त्यसमा चाहिँ हामी ध्यान दिएका छौँ। हामीले यसको एउटा राम्रोसँग चाहिँ यसको विकास गरिरहेका छौँ, जुन कि यसलाई यो पर्यटन भयो भने लगभग यो नेपालमै यो गाउँपालिकालाई धेरै राम्रोसँग चिनाउनेछ पर्यटनले भन्ने हामी विश्वास लिएका छौँ।
यति बेला हामी कञ्चन खबर डट कमको अनलाइन टेलिभिजन मार्फत हामी विशेष संवादमा थियौँ र यो विशेष संवादमा गैडहवा गाउँपालिका अध्यक्ष बच्चुलाल केवट हुनुहुन्थ्यो। र हामी जाँदा जाँदै अन्तमा गैडहवा तालमा तपाईँ जटाई रेस्टुरेन्टमा तपाईँ के अरे जुनसुकै पर्यटकहरू जतिखेर आए पनि तपाईँ गिद्ध देख्न सक्नुहुन्छ होइन, तपाईँ त्यहाँ आउन सक्नुहुन्छ र तपाईँले गिद्धहरूका प्रजातिहरूलाई तपाईँले नजिकबाट निहाल्नुहुनेछ। आम दर्शकहरूलाई गैडहवाको तर्फबाट कसरी आमन्त्रण गर्न चाहनुहुन्छ? अझै मान्छे हो आउँ न गैडहवा जाऊँ न भन्ने चाहिँ त्यो अनुभूति गराउने गरिकन अन्तमा।
सम्पूर्ण दर्शक वृन्दहरूलाई म भन्न चाहन्छु र तपाईँको यो कञ्चन खबर अनलाइन मार्फत निमन्त्रण पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, जुन कि यो 12 अन्तर्राष्ट्रिय गीत सचेतना दिवसको अवसरमा सम्पूर्णलाई म शुभकामना पनि दिन चाहन्छु। र यो जुन हाम्रो गिद्ध जटाई रेस्टुरेन्ट रहेको छ यसलाई हामीले संरक्षण गरिरहेका छौँ र साथसाथै गैँडावा तालमा हरेक किसिमका चराहरू पनि हेर्न पाइन्छ, जुन हामीले सिमसार क्षेत्रको रूपमा थोरै ताललाई तलको भागलाई चाहिँ हामीले त्यहाँ सफा गर्न केही दिएको छैनौँ, त्यसलाई त्यहाँ चाहिँ चराहरू संरक्षण गर्नको लागि पनि हामी चाहिँ व्यवस्था गरेका छौँ। हरेक किसिमका चराचुरुङ्गीहरू, साइबेरियन चराहरू चाहिँ त्यहाँ हेर्न पाइन्छ र त्यो चराहरू पनि हेर्नलाई तपाईँहरू आउनुहोला। र जुन हाम्रो चाहिँ विश्वमा लोपमुख चाहिँ जुन चरा हाम्रो चाहिँ गिद्ध छ त्यसलाई संरक्षण गर्नको लागि हामीले व्यवस्था गरेका छौँ, त्यसको पनि अवलोकन गरिदिनु होला भन्ने सम्पूर्णलाई म यही तपाईँको कञ्चन खबर मार्फत अनलाइन खबर मार्फतबाट म अनुरोध पनि गर्न चाहन्छु। र यस्तै आजको यो जुन अहिलेसम्म पर्यटनको हिसाबमा चाहिँ हाम्रो गैँडावा गाउँपालिकावासीले साथ र सहयोग दिएका छन् र गैँडावा गाउँपालिका विकासको लागि साथ र सहयोग दिएका छन्। यस्तै विगतमा आउने वर्षमा पनि दिनेछन् भन्ने म आशा र विश्वास पनि गर्दछु। 12औं अन्तर्राष्ट्रिय गीत सचेतना दिवसको अवसरमा सबैलाई सम्पूर्ण महानुभावहरूलाई शुभकामना दिन चाहन्छु।